www.newslaya.com।
नमस्कार दर्शकवृन्द, न्युज लय टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली गीत सङ्गीतको क्षेत्रको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ रेडियो नेपालको सङ्गीत शाखाका प्रमुख तथा वरिष्ठ सङ्गीतकार, गायक र एरेन्जर समेत हुनुहुन्छ मदन सिंह नेपाली। उहाँ चाहिँ खास गरी अहिले रेडियो नेपालले प्रत्येक वर्ष आयोजना गर्ने आधुनिक गीत सङ्गीत प्रतियोगिताको छनौटका लागि प्रदेश नम्बर 1 मा आउनुभएको हो र यही सिलसिलामा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
रेडियो नेपालले आयोजना गर्ने आधुनिक गीत सङ्गीतको जुन प्रतियोगिता, गीत प्रतियोगिता छ, त्यसको छनौटको सिलसिलामा पूर्वमा आउनु भएको छ है।
हजुर हजुर, सक्यो।
कार्यक्रम सकियो, कस्तो रह्यो कार्यक्रम?
कार्यक्रम एकदम राम्रो पनि भयो। फेरि धरानमा हामीले जति एक्सपेक्ट गर्छौँ नि कलाकारहरू त्यत्तिकै राम्रो कलाकारहरू छन् यहाँ।
हजुर,
धरान भनेको एउटा सङ्गीतको खानी नै ठाउँमा आएको भएर यहाँ चाहिँ एकदम धेरै पार्टिसिपेटहरू पनि धेरै हुन्छन् र एकदम हामीलाई पनि त्यो यहाँ कलाकार छान्दाखेरि हामीलाई पनि गाह्रो पर्छ।
यसरी यो प्रतियोगितामा सहभागी भएर जस्तै अन्य निजी स्तरमा भइरहेका कार्यक्रम छन्, गायनका प्रतिस्पर्धाहरू, तिनीहरूको अलिक बढी चर्चा हुन्छ होइन? अनि यसरी राष्ट्रिय स्तरमा भएकाहरूको चाहिँ चर्चा हुँदैन कि हामीले नसुनेको हो कि के हो यो?
अब कसो हुन्छ भने अब राष्ट्रिय स्तरको यो कार्यक्रममा चाहिँ नि अब र बाहिरको कार्यक्रममा अब हाम्रो यो राष्ट्रिय स्तरले गर्ने कार्यक्रम अलिकति पुरस्कार वितरणहरू चाहिँ अलिकति कम्ती हुन्छ, पुरस्कारको राशिहरू होइन। बाहिरको चाहिँ नि अब जस्तो आइडियलहरू के आइडियल छ नि अहिले, उनीहरूले गरेको चाहिँ पुरस्कार राशि धेरै हुन्छ, फरक यति मात्रै हो। तर अब राष्ट्रिय स्तरले हेर्ने हो भने त यो कार्यक्रम हाम्रो धेरै ठुलो हो। एउटा कलाकारको लागि पनि एउटा प्रमाणपत्र पाउनु होइन, एउटा गोल्ड मेडल पाउनु भनेको एउटा ठुलो चिन्ह हुन्छ,
कुनै एउटा निजी संस्थाले दिएको भन्दा राष्ट्रले दिएको ठुलो कुरा भयो।
राष्ट्रले दिएको एउटा ठुलो कुरा हुन्छ होइन भन्ने मलाई त्यस्तो लाग्छ।
तर अहिलेसम्म भएका प्रतियोगितामा जुन निजी स्तरबाट भएका निजी विभिन्न टेलिभिजनहरूले गरिरहेछन् नि, उनीहरूको चाहिँ निकै चर्चा हुन्छ, उनीहरूले चाहिँ चिनिएर गीत सित गाएर पनि निकै चर्चा बटुल्छन्।
हजुर
तर रेडियो नेपालले गरेका पहिले पनि गरिरहेको हो नि त, तर त्यति साह्रो चर्चै हुँदैन।
हजुर। अब हाम्रो चाहिँ के छ भने उनीहरूको चाहिँ नि प्रसार प्रसार धेरै हुन्छ होइन। अब ब्यानर टुल सुल यताउति एफएम सेफएम गर्दाखेरि त्यो धेरै हुन्छ। अब हाम्रो चाहिँ नि रेडियोले मात्र गर्ने भएको भएर अलिक मान्छेले कम सुन्न पनि अलिक कम्ती सुन्छन्, तर सुनेअनुसारको त सुन्न त 14 अञ्चल 75 जिल्लामा सुन्छन्, तर मान्छेलाई आउन चाहिँ अलिकति गाह्रो साह्रो यताउति जुन नजिक भइरहेको मान्छेहरू त आउँछन्। तर मलाई जहाँसम्म लाग्छ यो प्रचार प्रसार पनि अलिकति कमी कमजोर देखिन आउँछ, बढाउनु पर्ने।
यसलाई अलिकति बढाउनु पर्ने चाहिँ देखिएको छ होइन।
हजुर
अब अलिकति तपाईँको विगततिर जाउँ है।
हजुर
रेडियो नेपालको सङ्गीत शाखा प्रमुख हुनुहुन्छ अहिले, 36 सालदेखि रेडियो नेपालमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
त्यो बेलामा 36 सालको समयमा जतिखेर तपाईँ रेडियो नेपालमा जोइन गर्दै हुनुहुन्थ्यो, त्यो बेलाका सङ्घर्षहरू, त्यो बेलाका त्यहाँ पुगेपछिका खुसी हर्षहरू कसरी व्यक्त गर्नुहुन्छ?
अब एउटा कुरा त के भने म काठमाडौँमा जन्मेर हुर्किया मान्छे है, मलाई त्यो जागिर खान्छ भन्ने मलाई त्यो कहिले पनि आएन कि। मलाई चाहिँ के थियो भने म सानैदेखि अलिक स्कुल टाइमदेखि नै म गिटार बजाउँथेँ, अलिअलि गीत पनि गाउँथेँ होइन। मेरो सोखै के थियो भने रेडियो नेपाल जान्छु, गीत गाउँछु, गिटार बजाउँछु, त्यति मात्र सोख हो मेरो। त्यो सोखले गर्दा म त्यतिखेर रेडियो नेपाल छिरेँ है। रेडियो नेपाल छिरेर म 36 सालमा प्रवेश गरेँ। मैले 37 सालमा भोइस टेस्ट पास गरेँ। त्यहाँबाट 37 सालमा मैले पहिलो रेकर्डिङ पनि गरेँ। त्यसले गर्दा त्यतिको भनेको अब त्यतिखेर एउटै मात्र रेडियो नेपाल थियो। अब अहिले जस्तो स्टुडियोहरू च्याउ उब्रे जस्तो थिएन।
थिएन,
प्रत्येक कलाकारहरू त्यो गीत गाउनुको लागि पनि त्यहाँ एउटा मेला जस्तो हुन्थ्यो। हरेक कलाकारहरू त्यहाँ आएर बस्ने, घुम्ने फिर्ने, त्यहाँ अब एउटा भनौँ न मान्छेले कला क्षेत्रमा लागेपछि फेरि त्यो फुल टाइमै कला क्षेत्रलाई दिनुपर्ने हुन्छ होइन। अब यहाँ अहिलेको कलाकारहरू म देख्छु, अब यहाँ गीत गाउन जाने, ए म उहाँ जानुपर्छ है, मेरो गीत सकेर उता जानुपर्छ, त्यहाँ जानुपर्छ, उता गर्नुपर्छ भन्ने एउटा छ नि भावना। त्यसरी कहिले पनि कलाकार भन्दैन। म के भन्छु भने कलाकार बन्नुलाई सब काम बिर्सेर, आफ्नो दुःख सुख सबै बिर्सेर गीत गाउन जान्छु है म आज भन्ने त्यो हिसाबले आउनुपर्छ भन्ने मेरो मान्यता छ।
एउटा साधना हो नि त।
हजुर, साधन। त्यसले गर्दा रेडियो नेपालमा पहिला के थियो भने एउटै मात्र स्टुडियो थियो, उसले गीत गाउन दिन्थ्यो होइन। अनि त्यसले गर्दा सबै कलाकारहरू एकै ठाउँमा आएर प्रतिस्पर्धा हुन्थ्यो। त्यतिखेरको गीत 101 गीतहरू पनि निस्के होइन। अब त्यसले गर्दाखेरि मैले पनि धेरैजना मभन्दा अग्रज कलाकारहरूको गीतमा मैले गिटार वादनमा मौका पाएँ। जस्तो मैले नारद दाईको गीतमा बजाएँ, अब दीप श्रेष्ठ दाईको गीतमा बजाएँ, भक्तराज दाईको गीतमा बजाएँ, ओम विक्रम दाईको गीतमा बजाएँ, थुप्रै कलाकार, अरुणा लामा, तारा थापा, मिरा राणा, यी सबै अग्रज कलाकारहरूको वादन गर्न पाउँदा मलाई त्यो नै खुसी लागिरहेको छ।
स्वाभाविक।
अहिले पनि मैले बजाएको म आफैले सुन्दा पनि मलाई अहिले अझै पनि गौरव लाग्छ, ए मैले बजाएको चिज है यो भन्ने मलाई आफूलाई त्यस्तो भावना हुन्छ।
जस्तै त्यतिखेर तपाईँ चाहिँ अब रेडियो नेपालमा चाहिँ त्यो जोइन हुँदाखेरि कसरी हुन्छ गिटार बजाउँ होइन, गीत गाउँछु गिटार बजाउँछु भनेर जानुभयो र यसरी स्थायी रूपमा रेडियो नेपालमा रहेर एउटा जागिरे रूपमा पनि रहेर चाहिँ काम गर्छु भन्ने सोच्नु भएको थिएन।
बजाउँछु, गीत गाउँछु, गिटार बजाउँछु भन्ने सोचेको थिइनँ मैले। मैले के भयो भने म जुन 36 सालमा प्रवेश गरेँ अनि नातिकाजी दाइले मलाई ए म त तिमी राम्रो गिटार बजाउँदो रहेछ, ल भोलिदेखि आउनु है तिमी भनेर भन्नुभयो। त्यसपछि मलाई कसो भने त्यो झन् गर्व भयो कि अब आफू जस्तै एउटा त्यतिखेर 22 वर्षको उमेरमा म होइन, त्यो भन्नु नै मेरो लागि ठुलो कुरा जस्तो लाग्थ्यो। जस्तो मैले एउटा फेरि अर्को एउटा मेरो घटनाको कुरा पनि गरौँ यहाँलाई। यो 36-34 सालतिरको कुरा होला यो। म जब कि स्कुल पढ्दै थिएँ, म त्यतिखेर 8 क्लास जस्तोमा पढ्दै थिएँ। अनि पढ्दै गर्दाखेरि म एक दिन नारायण गोपालको प्रोग्राम र नारायण दाईको प्रोग्राम प्रज्ञा भवनमा थियो। त्यहाँ गोपालञ्जन दाई पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ गिटार बजाउने मान्छे रहेछ। अनि गिटार बजाउने मान्छे रहेपछि अनि मलाई मेरो भेना शुभबहादुर, उहाँ मेरो गुरु पनि हुनुहुन्छ है, मलाई सिकाउने सङ्गीतमा, उहाँसित उहाँले मलाई अनि उहाँलाई चाहिँ नि गोपालञ्जन दाइले के भन्नु भने, ल शुभजी एउटा गिटार बजाउने मान्छे जो पनि ल्याउनु पऱ्यो, यहाँ त गिटार बजाउने मान्छे भएन यहाँ भनेर भन्नुभयो। अनि मलाई मेरो पालो उहाँले मलाई लिन आउनुभयो। अनि म चाहिँ त्यो बेला घरमा थिइनँ, मेरो मामा घर चाहिँ म श्राद्धको लागि गएको थिएँ म होइन, हजुरबुवाको श्राद्ध थियो, त्यहाँ खानु भनेर गएको थिएँ। अनि मलाई उहीँ लिन आउनुभयो है। अनि लिएर अनि मलाई गिटार लिएर मलाई लिएर जानुभयो, कहाँ लैजानु भएको, मलाई पनि अन्यलमा पऱ्यो है। अब आफै सानै केटाकेटी उमेर भनेर गएको त एकाडेमीमा भयङ्कर प्रोग्राम रहेछ, 2 दिने प्रोग्राम थियो त्यो। अनि अघिल्लो दिनमा गएँ, मैले गिटार सार बजाएँ। अनि गोपालञ्जन दाइले भन्नुभयो मलाई, ल भाइ तिमी राम्रो गिटार बजाउँदो रहेछ, भोलि पनि आऊ है, भोलि यो प्रोग्राम छ हाम्रो भनेर भन्नुभयो। त्यतिखेर पनि मैले आफूलाई अझै गर्व लाग्दै गयो।
तपाईँले पहिलोचोटि बजाउन पाउनुभएको
प्रथमचोटि मेरो पहिलो स्टेजको चढाउ नै नारायण दाईको कार्यक्रमबाट सुरु भयो आकस्मिक।
त्यो पनि एकदम आकस्मिक भयो होला।
अनि त्यसपछि नारायण दाईसित धेरै प्रोग्राममा मैले एकल साँझमा धेरै बजाएँ। उहाँसित पनि काठमाडौँदेखि लिएर बाहिर धरान, यता यो बुटवल, भैरवा, पोखरा म धेरैमै घुमेँ मैले।
जस्तै तपाईँ त्यतिखेर पनि मजाले बजाउनु हुँदो रहेछ त्यो कार्यक्रममा गर्नुभन्दा अगाडि होइन?
गीत गाउँ मलाई के थियो भने एउटा गीतहरू याद थियो क्या, नारायण दाईको त्यतिखेरको हिट गीतहरू होइन, त्यो कण्ठ भएर फेरि आफै पनि गाउने भएर मलाई त्यो प्लस पोइन्ट त्यहाँ पनि थियो।
तपाईँले सुरुमा चाहिँ प्रेरणा यो गिटार बजाउनुपर्छ, यसतर्फ लाग्नुपर्छ, सङ्गीत क्षेत्रमा लाग्नुपर्छ, गायन क्षेत्रमा लाग्नुपर्छ भनेर प्रेरणा चाहिँ तपाईँले त्योभन्दा अगाडि पाइसक्नु भएको थियो नि त होइन?
हजुर, मेरो भन्नुपर्दा मेरो बुवा पनि सङ्गीतमै हुनुहुन्थ्यो कि, सङ्गीतमै एकाडेमीमा जागिर हुनुहुन्थ्यो।
हजुर,
अनि बुवा हाम्रो पुर्खौली नै अब सङ्गीत क्षेत्रमा भएर त्यो लाइनै त्यो पऱ्यो, त्यसले गर्दाखेरि मलाई अलिकति सजिलो पनि भएको।
सङ्गीत सजिलो भयो। त्यही माथि अब त्यस्तो तपाईँले आकस्मिकमा बजाउन पाउनुभयो, त्यहाँबाट चाहिँ अझै अगाडि स्टेप अलिकति पाइला बढ्यो।
हजुर, अगाडि बढ्यो। त्यसपछि के भयो भने मैले अब जुन रेडियो नेपालमा बजाउने, मैले एउटा गीतमा बजाउँदा 2-3 घन्टा बजाइन्थ्यो, त्यो प्र्याक्टिस हुँदै गयो। फेरि त्यसपछि मैले लगत्तै 36-38 सालतिर मैले होटल याकिनेटीमा ब्यान्डमा बजाएँ होइन। त्यसले गर्दा मलाई एकदमै त्यो प्लस पोइन्ट हुँदै गयो क्या, झन् झन् माझिँदै गएँ म, मेरो हातहरू झन् झन् राम्रो हुँदै गयो। अनि त्यसले गर्दा म रेकर्डिङमा पनि पछि धेरैमा गिटारमा बजाएँ मैले।
जस्तै त्यतिखेर तपाईँ रेडियो नेपालमा 36 सालमा सुरु गर्नुभयो होइन? त्यतिखेर तपाईँसँगै सङ्घर्ष गर्ने अहिलेका स्थापित कलाकारहरू, चिनिएका कलाकारहरू अरू को कोहरू थिए त्यतिखेर सँगै
हजुर, कलाकार भन्दाखेरि बजाउने कि गाउने?
बजाउने गाउने?
बजाउने, हजुर। अब त्यसमा चाहिँ के भने त्यतिखेर त फुच्चे भनेर नै मै मात्र थिएँ, सबै अग्रज दाइहरू त्यहाँ। अब नाम लिनु पर्दाखेरि भनौँ अब हाम्रो शुभबहादुरजी हुनुभयो, हाम्रो मदन परियारजी हुनुहुन्थ्यो, सिके रसाइली हुनुहुन्थ्यो होइन, धेरै अग्रजहरू थिए त्यहाँनिर। अब त्यहाँनिर कसो भने मैले त्यो रेडियो नेपालमा गिटार बजाउन थालेपछि त्यहाँका अग्रजहरूले गिटारै बजाउन छोडे। हेर्नुहोस् है, यो केटा राम्रो बजाउँछ है, यसको अगाडि मैले बजाउनु हुँदैन भन्ने उहाँहरूलाई त्यस्तो फिल पनि भयो कि त्यहाँबाट अहिले गिटारै सुरु गरेँ मैले बजाउन थालेपछि, त्यस्तो पनि भयो।
त्यस्तो पनि भयो है। अनि तपाईँसँगै अरू नयाँहरू पनि आउनुभयो होला नि त गिटार बजाउनेहरू, उहाँहरूले त बजाउनु भयो होला।
हजुर, त्यसपछि हाम्रो भूपेन्द्रजी आउनुभयो 38-39 सालतिर। त्यसपछि खासै अरू चाहिँ आएन।
तपाईँले अघि पहिलो गीत भन्नुभयो नि, त्यो अहिले हामी सुन्न सक्छौँ तपाईँको स्वरबाट?
हजुर, अवश्य।
सुनाउनु प्लिज।
मलाई गिटार। सुन रातमा म सोची बसे यो कस्तो अनौठो माया जालमा फसे, सुनसान रातमा म सोची बसे यो कस्तो अनौठो माया जालमा फसे, जताततै म तिमीलाई नै देख्छु मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सुनसान रातमा म सोची बसे यो कस्तो अनौठो माया जालमा फसे। सपनीमा तिमीलाई नै देख्छु, विपनीमा तिमीलाई नै भेट्छु, सपनीमा तिमीलाई नै भेट्छु, विपनीमा तिमीलाई नै देख्छु। यो कस्तो रोग लाग्यो मलाई, जताततै म तिमीलाई नै देख्छु मेरी मायालु। सुनसान रातमा म सोची बसे यो कस्तो अनौठो माया जालमा फसे।
तपाईँले यो गीत गाइरहँदाखेरि सुरुमा होइन, गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्ने क्रममा हुनुहुन्थ्यो र आज यतिखेर अहिलेको अवस्थामा नेपाली गीत सङ्गीतले कति फड्को मार्यो?
हजुर, अब अहिले भन्नुपर्दा के भने धेरै गाह्रो छ। रेडियो नेपाल मात्रै थियो, जे थियो रेडियो नेपालले मात्रै गर्थ्यो। अब अहिले व्यक्तिले गर्नुपर्ने हुन्छ। अहिले एउटा गीत रेकर्डिङ गर्नुलाई केही नभए पनि 20 देखि 30 हजारसम्म खर्च लाग्छ। यो कुरा सायद सबैलाई थाहा भएकै कुरा हो, प्राइभेटमा त्यति महँगो छ। अब यसपालो हामीले चाहिँ के विचार गरिरहेको छौँ भने रेडियो नेपालमै हुन त सबै कुरा भइसकेको छ, हामीले एउटा प्राइभेट स्टुडियो पनि गर्ने, जो कि बाहिरको भन्दा अलिक सस्तो दिने कि भन्ने हामीले त्यस पनि एउटा सोच बनाइरहेको छौँ। अब त सबै आफैले खर्च गर्नु पर्यो, टेलिभिजनमा सुटिङ गर्नु पऱ्यो आफैले खर्च गर्नु पऱ्यो, रेकर्डिङ गरे आफ्नै खर्च गर्नु पऱ्यो। त्यसले गर्दा अहिले धेरै समस्या छ।
तर अहिले फेरि यो प्रविधि, नयाँ नयाँ प्रविधिहरू आइरहेको छ होइन, प्रविधिले त झन् सपोर्ट गर्नुपर्ने, जस्तै अब युट्युबहरूमा हाल्ने, भिडियो बनाउनेदेखि लिएर होइन, तपाईँको कन्सर्टहरू, लाइभ कन्सर्टहरू गर्ने, त्यताबाट पनि विदेश घुम्ने, त्यताबाट पनि गायकहरूलाई त राम्रो छ नि होइन
यहाँले भन्नुभएको एउटा पाटो त ठिक छ, र अर्को पाटो होइन, जस्तो तपाईँले भन्नुभयो अहिले मिडियामा त्यो के अरे युट्युबहरूमा हाल्ने, त्यो त ठिकै छ।
युट्युबहरूमा।
तर युट्युबमा हाल्दाखेरि पनि तपाईँको कसो भने हामीले को मार्फत हाल्ने त, हामीलाई थोरै दिएर उनीहरूले धेरै खान्छ होइन। हामीले जुन पाउनु पर्ने आफ्नो आफ्नो खर्चको हिसाबले हामीले पाउन त्यो कहिले पनि पाउँदैन। हामीले प्राइभेट पार्टीहरूले त्यसरी हामीलाई डुबाइराखेको छ। जस्तो अहिले मैले यहाँले भने जस्तो मैले पनि अहिले म्युजिक नेपालबाट गरेँ होइन, तर उहाँकोसित कन्ट्याक्ट गर्दाखेरि के छ भन्दा चाहिँ म्युजिक नेपालले हामीभन्दा बढी पैसा उहाँले खानुहुन्छ होइन, खानु पनि पर्छ किनभने उहाँले सबै कुरो गर्छ नि त हामीलाई। तर पनि हामीलाई कलाकारी क्षेत्रमा हामीलाई मारिराखेकै हुन्छ, अलिक बढी पैसा उनीहरूले खाने हुन्छ, अब हामीलाई थोरै पैसा दिएर त्यसले गर्दा त्यो मिडियाकोले पनि त्यसो गरिरहेको छ हामीलाई।
जस्तै यो अवस्थालाई चाहिँ सुधार ल्याउन होइन, खास सर्जकलाई चाहिँ त्यसको प्रतिफल दिन, आफ्नो सिर्जनाको प्रतिफल सर्जकले चाहिँ बढी पाओस् भन्ने गर्नको लागि के गरेर कसरी अगाडि बढ्न सकिन्छ?
हजुर, यो त अब धेरै गाह्रो छ किनभने अब धेरै मिडियाहरू छन्, धेरै अब प्राइभेट स्टुडियोहरू छ होइन, सबैले आफ्नो लगानीको सबैले कमाउँछु भनेर गरेका हुन्छन्। त्यसले गर्दा अलिक गाह्रै होला कि जस्तो लाग्छ मलाई यो क्षेत्रमा। अब गभर्मेन्टले अलिकति सहयोग गर्यो भने रेडियो नेपालले केही गर्न सक्छ मैले देखेको, अन्यथाले त प्राइभेटले त गर्नै सक्दैन।
जस्तै मैले अघि तपाईँलाई कुरा गरेँ, तपाईँले पहिलो गीत रेकर्ड गर्दाखेरिको अवस्था होइन, र अहिलेको बिचमा यो गुणस्तरीय हामी सुन्छौँ गीतहरू नारायण गोपालका होइन, त्यतिखेरका गीतहरू, अरुणा लामाका गीतहरू सुन्छौँ, गोपाल योन्जनका गीतहरू सुन्छौँ, दीप श्रेष्ठका गीतहरू सुन्छौँ र अहिलेका गीतहरू पनि सुन्छौँ। अहिलेका गीतहरू पनि एक खालका राम्रै छन् धेरै गीतहरू होइन, र पनि त्यतिखेरको गीत सङ्गीत सुन्दाको मिठास मजा बेग्लै छ क्या, यो किन यस्तो हो?
अब त्यो बेलाको सुगम सङ्गीत, आधुनिक सुगम सङ्गीतको पालो थियो होइन, जसले गीत गाए पनि त्यही सुगम सङ्गीतलाई नै बाँधेर गीत गाउँथे।
त्यसले गर्दा राम्रो राम्रो निस्किने। अब त्यतिखेर कलाकार पनि राम्रो पर्फेक्ट सिकेर आउने। अब जस्तो रेडियो नेपालमा एउटा गीत गाउँदाखेरि तपाईँले अहिले टेक्नोलोजीको कुरा गर्नुभएको थियो मलाई, म भन्दैछु, रेडियो नेपालमा एउटा गीत गाउँदाखेरि टप टु बटम गाउनु पर्थ्यो, नत्र त्यो कलाकारै हुँदैन। अब अहिलेको टेक्नोलोजीले के गरेको छ, तपाईँ फुसुर फुसुर गीत गाए हुन्छ, सानो सानो गीत गाउँदा अब त्यस्तै पऱ्यो भने त गाउन सकेन, कपी गर्दै पनि हुन्छ। त्यतिवटा चाहिँ सजिलो बनाएको छ, तर कलाकार चाहिँ बनाएको छैन। अब अहिले हामीलाई बाहिर गाउनु पर्दा एउटा गीतै कण्ठ हुँदैन, आफ्नै गाएको गीत कण्ठ। अहिले हामीले जति पनि मैले रेडियो नेपालमा गीत गाएको झन्डै महिनौ दुई महिनौ प्र्याक्टिस गरेर गीत गाउँ, त्यो गीत त बाई हार्ट हुन्छ। जस्तो अहिले मैले गीत तपाईँलाई गीत सुनाएँ, मैले सबैको गीतहरू त्यहाँ गएर गीतहरू सबै कण्ठ छ। म बाहिर स्टुडियोमा गएको गीतै याद हुँदैन। अब त्यो बेला कसो भने सबै 20-25 जना म्युजिसियनहरू बसेर एकैचोटि बसेर वान टेक रेकर्ड हुन्थ्यो होइन। अब अहिलेको कलाकारले कसरी गाउँछ त्यो फुसुर फुसुर गायो भने ठाउँ कसरी गाउने? हाम्रो पालामा त कहीँनिर छिस्सो बिग्रियो भने फेरि माथिदेखि तलसम्म गर्नु पर्थ्यो रेकर्डिङ।
तर सबै त्यस्ता छैनन् होला नि त, त्यो अनुसारको त्यतिखेरको बेलाको अनुसारको मेहनत गर्ने कलाकारहरू अहिले पनि त होला नि त,
अब अहिले टेक्नोलोजीले नै सजिलो बनाइदिइसक्यो कि, त्यसले गर्दा अब रियाज गर्नै पर्दैन, जहाँनिर गयो त्यहीँनिर गएर गीत सिके हुने भयो होइन।
मेहनत गर्नु परेन।
त्यसले गर्दा अहिलेको त्यति मेहनत देख्दिनँ म, जति हामीले पहिला हामीले रेडियोमा हुँदाखेरि मेहनत गर्थ्यौँ, एउटा गीत 1.5-2 महिना लगाएर सिक्थ्यौँ।
गीतहरू अहिले जस्ता गीतहरू आइरहेछन् नि, सुन्दा त रमाइलै हुन्छन्, अब भिडियो पनि बन्छ होइन, एक खालको गीत हुन्छ, भिडियो त्यही खालको बना हुन्छ होइन। यो भिडियो बनाउने चलनले गीत सङ्गीतको मर्म, सङ्गीतको मर्म, शब्दको मर्मलाई अलिकति प्रहार गरौँ भन्ने कुरा पनि छ नि।
छ। म भन्छु के भन्छु भने मेरो आफ्नो मनमा लाएर मैले भनेको कुरा, गीत भनेको सुन्ने नै हो, गीत भनेको हेर्ने होइन है। फिल्म भनेको हेर्ने नै हो, फिल्म भनेको सुन्ने होइन। जस्तो उहिले उहिले हामीले फिल्म हेर्न नपाएर डायलग सुन्थ्यौँ नि, त्यो मजै आउँदैन थियो कि। जस्तै फिल्म हेरेर हामीले डायलग हेर्छौँ नि, त्यो मजा आउँथ्यो बेग्लै भयो। तपाईँले अहिले मैले भनिरहेको छु, तपाईँले अहिले नारायण गोपाल दीप श्रेष्ठको गीतहरूको कुरा गर्नुभयो, यो गीतहरू तपाईँले के हेरेर हेरेर सुनेको र? सुनेकै हो नि यो त, हामीले कुनै हेरेकै होइन त्यो गीत, सुनेरै मजा लिएको हो।
सुनेरै मजा लिएको।
तपाईँ पनि अहिले घरमा जानुहोस्, दिनभरि काम गर्नुहोस्, मजाले एकछिन घरमा गएर मिठो सङ्गीत सुन्नुहोस्, आँखा चिम्म गरेर मिठो सङ्गीत सुन्नु, तपाईँलाई आनन्द दिन्छ। त्यो त एउटा मेडिसिन पनि हो होइन। तपाईँको एउटा दिनभरिको टायर्डनेस तपाईँको एउटा मिठो गीतले तपाईँको सबै क्लियर गर्छ।
र अहिले यतिखेर चाहिँ विभिन्न खाले सङ्गीत छन्, विभिन्न खाले गीत छन् होइन, विभिन्न खाले कलाकार छन्। यो अहिलेको समयलाई चाहिँ हाम्रो के समय भने नेपाली सङ्गीतको ऐतिहासिक दृष्टिकोणलाई खेलाउँदै जाँदाखेरि होइन, यो अहिलेको समय चाहिँ कुन समय हो?
उसले अहिलेको सङ्गीतै चेन्ज भइसक्यो, सङ्गीतै अनौठो हिसाब। अहिले हामीले फिल्ममा पनि सङ्गीतहरू सुन्छौँ नि, त्यो पहिलाको र अहिलेको आकाश जमिनै फरक भइसक्यो। उही टडक भडक गीतै के हो के हो हामीले पनि बुझ्नै गाह्रो भइसक्यो सङ्गीतमा। अहिले त्यसमा सङ्गीतमा पनि अब यहाँ पनि अब हाम्रो विभिन्न खाले गाउने गीतहरू छन् होइन, लोकगीत, देउडा सेउडा, यता आधुनिक पप होइन, अब ज्याज रकहरू सबै गीतहरू छन्। अब त्यसले गर्दाखेरि अब मान्छेलाई चाहिँ नि नबुझेको हो के बुझेको, तर अहिले चाहिँ नि अब के भने अलिकति म्युजिकको भुइँमा अलिकति चेन्ज भइरहेको छ। अब त्यसले गर्दा त्यति खासै गीत त चलेको पनि छैन नेपालीमा।
तपाईँ अब गायन सँगसँगै सङ्गीतमा पनि हुनुहुन्छ होइन, एरेन्जर पनि हुनुहुन्छ। यो कुराहरूमा तपाईँ कसरी जस्तै शब्द त अब मान्छेले एकछिन कल्पना गर्छ, लेख्छ होइन, अब गायन त आफ्नो अभ्यासको कुराहरू भयो होइन, सिकेको पनि हुन्छ। यो सङ्गीत बजाउने कुरा, सङ्गीत सृजना गर्ने कुरा हुन्छ नि, यस्तो खालको सङ्गीत सृजना गर्छु भनेर कसरी त्यो सिर्जना गर्ने क्या, त्यो कसरी सिर्जना गर्न तपाईँलाई उत्प्रेरणा आउँछ?
अब त्यो मैले भने नि अरूको देखासेखी कुन गीत यो गीत जस्तो टाइपको गर्छु भन्ने त्यो एउटा आधार त लिनुपर्ने हुन्छ, लिनैपर्छ।
लिनैपर्छ।
जस्तो मैले भने सुटिङकै कुरा गर्दा ए यो फलानु फिल्मको जस्तो सुटिङ गरौँ है भन्ने हुन्छ, फलानु गीत जस्तो यस्तो गरौँ है भन्ने हुन्छ। गीत पनि त्यही हो, तपाईँको यो कुन चाहिँ गीत आफूलाई मनपर्छ त्यो गीतलाई आधार बनाएर हामीले कम्पोजिसन गर्छौँ।
आधार नबनाई अलग्गै गर्छु म भन्ने खालको चाहिँ हुन्छ हुँदैन?
होइन, आधार त लिनै पर्छ। आधार भन्दाखेरि कसो भने तपाईँले राग त समाउनै पऱ्यो नि, राग त एउटै हो नि, त्यो राग आधारित त जानै पर्ने हुन्छ।
ए राग।
त्यसले गर्दा राग एउटै भएर त्यही राग आधारितै झिक्ने हो। तर त्यसलाई पनि एउटा अब गीतलाई चाहिँ एउटा कुनै एउटा आधुनिक गीत होस् या लोकगीत होस्, त्यसलाई दिमागमा त राख्नै पर्ने, म यस्तो गीत बनाउँछु भन्ने त्यो एउटा कन्सेप्ट त त्यो लिनै पर्ने हुन्छ। अब अहिले मैले एउटा हाम्रो जगत मर्दन दाई भन्ने हुनुहुन्छ, उहाँ 80 वर्षको बुढा हुनुहुन्छ, उहाँले अहिले पनि गीत गरिरहनु भएको छ, मैले पनि कम्पोजिसनहरू गरिरहेको छु उहाँलाई होइन। फेरि अहिले हालसाल फेरि भयो अर्को एउटा गीत एल्बम निकाल्दै हुनुहुन्छ उहाँले। अब उहाँ पनि कस्तो छ भने अब उहाँको पनि अब 80 वर्षको उमेरमा मान्छे बोल्नै नसक्ने बेलामा पनि उहाँले गीत गाइरहनु भएको छ, त्यो एउटा त्यो गौरव लाग्छ होइन, किनभने मान्छेको मन चाहिँ हुँदो रहेछ क्या।
एउटा घाँटी नहल्ने पनि सङ्गीतप्रतिको लगाव, उनी पहिलादेखि गीत गाइरहेको मान्छे भएर अहिलेसम्म पनि उहाँ रेकर्ड गरिरहनु भएको छ।
सङ्गीतप्रतिको लगाव पनि। यो जो गीत सङ्गीतमा लाग्ने मान्छेहरू धेरै छन् होइन, गीत सङ्गीतले धेरैलाई तान्छ।
हजुर, अच्छा।
र अब यसरी गीत सङ्गीतमा आउन चाहने अबका पुस्ताहरूलाई, अहिले सङ्घर्ष गरिरहेका पुस्ताहरूलाई तपाईँको सन्देश के छ?
एउटा कुरा त के छ भने अब आउने पुस्ताहरूले राम्रा राम्रा छन् गीत गाउने, अब त्यो मेन कुरा प्लेटफर्म पाएको छैन होइन। प्लेटफर्म नपाउँदाखेरि चाहिँ अब राम्रा कलाकार पनि त्यसै थन्किएर बस्नु परिरहेको छ। जस्तो हिजो हामीले यहाँ धरानमा छान्यौँ, अब यी हामीले यहाँ धरानमा कार्यक्रम सायद नगरेको भए त यी कलाकारहरू यतै गुम्सिन्थ्यो होला होइन। एउटा प्लेटफर्म त पायो नि उनीहरूले गाउनु, आफ्नो एउटा कला देखाउने ठाउँ त पाए। अब भोलि जस्तो हामी केन्द्रमा गर्छौँ अनि उहाँहरूलाई हामीले केन्द्रमा पनि निम्तो गरेका छौँ, ल आउनुहोस् है तपाईँ फर्स्ट सेकेन्ड थर्डहरू आउने पनि अरू पनि आउँदा हुन्छ होइन। केन्द्रमा भनेको त सबैजना भेला हुन्छन् र त्यसले गर्दाखेरि अब गीत सङ्गीतमा यहाँ कति लुकेर बसेका मान्छेहरू छन्, तिनीहरूको लागि पनि एउटा प्लेटफर्म चाहिँ हुनैपर्ने जरुर देख्छु मैले। रेडियो नेपालले पुरस्कार र मेडल मात्र दिँदैन, उहाँहरूलाई त्यो जुन गीतले उहाँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभयो गीत गाएर, त्यो गीतको लागि रेकर्डिङ पनि हामीले गरिदिन्छौँ। तर उहाँहरू आउनुहुन्न। अब उहाँहरूलाई पनि के लाग्छ भने अब यो गीत त नि प्राइभेटमा गऱ्यो भने बढी चल्छ भन्ने त्यस्तो सायद सोच बन्छ कि। तर आखिर रेडियो नेपालले त्यो गीत गाए कलाकारहरूलाई त्यो गीत फ्री अफ कस्टमा रेकर्डिङ गरिदिन्छ, तर उहाँहरू आउनु पऱ्यो।
भनेपछि अहिले पहिले जुन अब पहिले तपाईँहरूको समयमा रेडियो नेपालमा गीत गाउन रेकर्डिङ गर्न प्रतिस्पर्धा हुन्थ्यो होइन, ठुलो कुरा हुन्थ्यो त्यो।
हुन्थ्यो, हजुर, हुन्थ्यो,
अब अहिले चाहिँ त्यसरी प्रतियोगिता गरेर विजय भएकालाई गाउनु भन्दा पनि उनीहरू आउँदैन।
आउँदैन। दुःख लाग्दो कुरा यहाँ पो छ त, तपाईँले पनि भाग लिनुपर्छ, गाउनु पर्छ भने अब उहाँहरू आउँदै हुन्न। उहाँहरू नआएपछि हामीले के गर्नु
यो केही त यसमा कारण होला नि के अब तपाईँको त्यो प्रतियोगिता जुन अरू प्रतियोगिता जतिको जुन खालको एउटा चामधाम हुन्छ नि त्यो खालको नभएर हो कि अथवा गुणस्तरीयतामा विश्वास नगरेर हो कि?
नगरेर अब त्यो मलाई पनि त्यही लाग्छ। अब रेडियो नेपालको भनेपछि अलिकति गुणस्तर अलिक कम हुन्छ कि भन्ने उहाँहरूले सोचे हो कि होइन। तर मलाई जहाँसम्म लाग्छ त्यो रेडियो नेपालले कम त गर्दैन।
गुणस्तरीयता जुन विद्यालय अस्पतालमा हुन्छ नि, अब निजी विद्यालयको अलिकति बढी गुणस्तर हुन्छ भन्ने एउटा मान्यता पनि छ होइन कतिपय ठाउँमा। रेडियो नेपाल पनि त्यही हो कि त्यसो भने?
रेडियो नेपालमा त्यस्तो त होइन, तर एउटा कुरा के छ भने रेडियो नेपाल अब मेरो पालोमा चाहिँ मैले भने अब एउटा स्टुडियो हुन त हामीसित स्टुडियो छ, सबै उपर इक्विपमेन्ट्सहरू सबै छ, तर हामीलाई एक दुईवटा सफ्टवेयरहरूको समस्या छ, साउन्ड सिस्टममा त्यो इन्टरनल कुराहरू एक दुईवटा समस्याहरू, त्यो समस्यातिर सुल्झाउनेतिर लागिरहेको छु मैले।
अबका दिनमा तपाईँको योजना के ल्याउने अहिले तयारी भइरहेको के छ छैन?
मैले यो रेलिमाइ गीतलाई फेरि रिमेक गरेको छु।
हजुर,
मेरो आफ्नै पुराना गीतहरूलाई पनि 6-7वटा गीतहरू रिमेक गरेर मैले 10वटा गीतको एउटा एल्बम निकाल्दैछु। अब आगामी दिनमा पनि अब सङ्गीतमै छु, सङ्गीतमै गरिरहेको छु, सङ्गीतमै लागिरहेको छु, परिरहेको छु।
हवस् त, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद छ।
हजुर, तपाईँहरूले यसरी मलाई दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूको युनिटलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।